नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। एका बिहानै जहाज दुर्घटना हुँदा एकै परिवारका 5 जनाको मृत्यु, यसबारे पुरा जानकारी। ब्राजिलको ग्रामीण क्षेत्रमा रहेको पिराकिबा नगरपालिका नजिकै एक जहाज दुर्घटना परी कम्तीमा पनि 7 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा सो जहाजका चालक र सहचालक र अरू 5 जना यात्रु रहेका छन्। ती यात्रुहरू सबैजना एकै परिवारका रहेको बताइएको छ। सो जहाज एसो एलोलिया नगरबाट करिब 165 किलोमिटर दक्षिण पश्चिम क्षेत्रमा रहेको पिराकिबा नगरपालिका पिराकिबा विमानस्थलबाट छुटेको थियो। दुर्घटनाको कारण अनुसन्धानरत रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाकिस्तानमा भूकम्प, 20 जनाको मृत्यु, 300 भन्दा बढी घाइते, यसबारे पुरा जानकारी। पाकिस्तानको दक्षिण बलोचिस्तान प्रान्तमा भूकम्प जाँदा कम्तीमा 20 जनाको ज्यान गएको छ भने 300 भन्दा बढी घाइते भएका छन्। पाकिस्तानको विपद व्यवस्थापन सम्बन्धी अधिकारीहरूका अनुसार मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। प्रारम्भिक रिपोर्टहरूका अनुसार 5.7 म्याग्निच्युडको भूकम्प गएको अनुमान गरिएको छ। भूकम्पका कारण घरहरू भत्किँदा च्यापिएर मानिसहरूको ज्यान गएको हो। जियो टेलिभिजनका अनुसार करिब 300 जना घाइते भएका छन् भने तीमध्ये कतिपयको गम्भीर अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। चीनलाई तवाइनको चेतावनी। चिनिया लडाकु विमानहरू आफ्नो हवाई सुरक्षा क्षेत्रमा प्रवेश गरेपछि तनाइबनले नजिस्काउन चेतावनी दिएको छ। हिजो चीनका 36वटा लडाकु विमान आफ्नो हवाई सुरक्षा क्षेत्रमा प्रवेश गरेपछि तनाइबनले यस्तो चेतावनी दिएको हो। चीनको हवाई सेनाले अहिलेसम्म तनाइबनको हवाई क्षेत्रमा दर्जनौं लडाकु विमान उडाएको पहिलो घटना हो। तनाइबनले 200 देशबीच बढ्दो तनावको प्रमुख दोषी चीन रहेको आरोप लगाएको छ। चीनले भने तनाइबनसँग तनावको अवस्था आउनुमा अमेरिकामा दोषी रहेको जिकिर गर्दै आएको छ। केही दिनअघि चीनका झण्डै 40वटा सैनिक जहाज तनाइबनको हवाई क्षेत्रमा प्रवेश गरेका थिए। चीनले तनाइबनलाई आफ्नो एक प्रान्तका रूपमा लिने गरेको छ, तर तनाइबनले भने आफू स्वतन्त्र सार्वभौम देश रहेको बताएका छन्। तनावनले विगत एक वर्षभन्दा बढी समयदेखि चीनले आफ्नो हवाई क्षेत्रमा संलग्न गरेको आरोप लगाउँदै आएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। चीनमा भूकम्प, 2 जनाको मृत्यु, दर्जनौं घाइते। चीनको दक्षिण पश्चिम सिचुवा प्रान्तमा भूकम्प जाँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 60 जना घाइते भएका छन्। त्यसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको सिन्ना न्युजले जनाएको छ। समाचार अनुसार 35 भन्दा बढी घरहरू भत्किएका छन्। बिहिबार बिहान 10 किलोमिटर गहिराईबाट 6.0 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्प पछिको उद्धार कार्य भइरहेको बताइएको छ। दर्शकबिन, यससँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।